निर्वाचनको सन्दर्भमा सबभन्दा पेचिलो काम भनेकै निर्वाचन व्यवस्थापनको काम हो। निर्वाचन आयोगले जब निर्वाचनको मिति घोषणा भयो, घोषणा हुने बित्तिकै निर्वाचन कार्यतालिका र कार्यक्रम बनाएर कार्य सम्पादन गर्दै आइरहेको अवस्था र स्थिति सबै छर्लङ्गै छ। त्यसको अतिरिक्त अहिले मतपत्र छपाईको कार्य सम्पन्न भयो। अब ढुवानीको केही झिनामसिना नजिकै जस्तो काठमाडौँको मतपत्र भनेको काठमाडौँको निर्वाचन क्षेत्रमा पुर्याउने हो, भक्तपुर, ललितपुर लगायतका यीहरू पनि आजसम्म पुगिसक्छन्। मतदान अधिकृत अनि सहायक निर्वाचन मतदान अधिकृत लगायतले तालिम सम्पन्न गरेपछि आज बेलुका नै उहाँहरूले सामान बुझ्नुहुन्छ र सम्बन्धित आफू कुन कुन मतदान स्थल र मतदान केन्द्रमा खटिनु भएको हो निर्वाचनको सामग्री बोकेर जानुहुन्छ। अब यसलाई प्रतिशतको रूपमा हेर्दाखेरि गणना गर्नुभन्दा पनि निर्वाचन व्यवस्थापनको कार्य सम्पन्न भयो भन्ने बुझ्नुहोस् र त्यो निर्वाचन व्यवस्थापन कार्य सम्पन्न भइसकेपछि अब निर्वाचन कार्यान्वयनको प्रक्रिया हो। कार्यान्वयनको प्रक्रिया भनेको चाहिँ के हो भन्नुहोला भने 21 गते बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म मतदान हुन्छ। त्यो मतदान कसरी गर्ने भन्ने प्रक्रियाको सबै सामग्री जुटिसकेपछि मतदान सुरु हुन्छ र मतदान सम्पन्न हुन्छ। यसरी त्यो सम्पन्न भइसकेपछि अब हामीले गर्ने काम भनेको त्यो सङ्कलित मतपत्रहरू गणना गरेर परिणाम घोषणा गर्ने र परिणामको सन्दर्भमा पनि यहाँलाई अझ राम्रैसँग भनौँ, मतलब जानकारी गराउँ कि मत परिणाम हामी धेरै लामो समय राख्नेवाला छैनौँ, किनभने अहिले प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन छ र प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन भएको र अलिकति मत पनि थोरै भए हुनाले र समानुपातिक र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको दुई थरीको मतपत्रै भए हुनाले हामी पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली अन्तर्गत अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको मतगणना गरेर घोषणा गर्छौँ र समानुपातिकको एक दिन लाग्ला, तर विजयी र पराजयी उम्मेदवार चाहिँ त्यो मतपेटिका सङ्कलन भएको 24 घन्टाभित्र हामी परिणाम निकाल्छौँ। भूगोलको दृष्टिकोणले केही अलिकति जोखिमयुक्त छ। अब त्यसलाई मौसमले साथ दिँदैन कि मौसमी समयले साथ दिँदैन कि भन्ने पनि हामीले पहिचान गरेका छ, तर अहिले नै त्यसमा निर्णय गर्न अलि हतारो हुन्छ। केही समय कुरौँ, यदि त्यस्तो स्थिति र अवस्था आयो भने हामी निर्णय गरेर जहाँ मतदाताहरू हुनुहुन्छ त्यहीँ गएर उहाँहरूको मत सङ्कलन गर्ने काम निर्वाचन आयोगले गर्छ। अब यो सामाजिक सञ्जालमा आउने समाचारहरू हामीले पटक पटक आग्रह गरिरहेछौँ, पहिला तपाईँ सत्य र तथ्य पत्ता लगाउनुहोस् र सत्य समाचार हो भने त्यसलाई पत्याइदिनुहोस्, असत्य समाचार हो भनेदेखि त्यसलाई डिलिट गरिदिनुहोस्, मेटिदिनुहोस्, सकाइदिनुहोस्, त्यो समाचारको पछाडि लाग्दैन नलाग्नुहोस्। र हामीले पनि पहिचान गरेका छौँ, सुरुदेखि नै हेरिरहेछौँ, गलत भ्रामक समाचारहरू, गलत समाचारहरू आउँछन्। एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई निषेधको राजनीति गर्ने र एउटा दलले अर्को दललाई निषेधको राजनीति गर्ने सम्मको खेल हुन्छ। मैले निर्वाचन घोषणा भएको सुरुको मितिदेखि भन्ने गरेको छु, कसैले कसैलाई निषेधको राजनीति गर्न पाइँदैन, स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। स्वच्छ प्रतिस्पर्धाबाट मात्रै वास्तवमा निष्ठावान नेतृत्व चयन हुन्छ।